भ्रष्टाचार विधेयक कार्यसूचीबाट हटेपछि सत्ता र प्रतिपक्ष आमुन्ने सामुन्ने।
सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ।
मान्य सदस्य,
जवाब चाहन्छु सचिवालयसँग, कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो?
प्रतिनिधि सभाको मंगलबारको कार्यसूचीबाट भ्रष्टाचार विधेयक अगाडि बढाउने कार्यक्रम हटेपछि संसद बैठकमा सत्ता र प्रतिपक्ष आमुन्ने सामुन्ने भएका थिए।
सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, एकछिन रोक्नुहोला।
यो परिपाटी अन्त्य होस्। धन्यवाद।
जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटाइयो। सम्माननीय सभामुख महोदय, जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले भ्रष्टाचार सम्बन्धी ऐन संशोधन विधेयक संसदको कार्यसूचीबाट हटेको प्रति आपत्ति जनाएको थियो।
मान्य सदस्य, मान्य सदस्यहरू, अब विषय समयमा प्रवेश गरिसकेको।
शून्य समय चाहिँ सिद्धिएर अब अर्को समय जान लाग्ने बेलामा फेरि नियमपत्ती पनि होइन, कुन नियमावली अन्तर्गत आयो सचिवालयले हामीलाई जवाब दिनुपर्छ।
मान्य सदस्यहरू, ध्यान आकर्षण भएको छ, बस्नुहोस्।
मंगलबार भ्रष्टाचार सम्बन्धी ऐन संशोधन विधेयक संसदको कार्यसूचीबाट हटेको प्रति आपत्ति जनाउँदै प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै माओवादी केन्द्रले आकस्मिक समय लिएर विरोध जनाएको थियो।
म 26 अन्तर्गत यो विषयवस्तु राखिरहेको छु। मैले अघि नै आकस्मिक समयमा पनि भने संसद नियमावली अनुसार चलिरहेको छैन। फेरि पनि अहिले भन्न चाहन्छु, म जवाब चाहन्छु सचिवालयसँग, कुन नियमावली अन्तर्गत अघि बोल्न दिइयो, हामीलाई जवाब चाहिन्छ।
पार्टीका तर्फबाट माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सरकारको आग्रहमा विधेयक अगाडि बढाउने कार्यसूची संशोधन गरिएको भनेर आपत्ति जनाएका थिए। कार्यव्यवस्था परामर्श समितिबाट माघ 15 गते संसदीय क्यालेन्डर बनायौं। हिजो पनि कार्यतालिकाबारे छलफल गर्यौं। सम्भावित कार्यक्रम पनि आयो, तर आज यो सूची हटाइयो भन्ने आयो, पाण्डेले भनेका थिए। सरकारले जे जे भन्यो त्यही त्यही अनुसार गर्नुपर्ने हो भनेर पाण्डेले प्रश्न समेत गरेका छन्। यही सहितका उदाहरण प्रस्तुत गर्दै उनले सरकारले संसदलाई अपहेलना गरिरहेको बताएका छन्। संसदको समग्र क्रियाकलापमा संसदलाई सरकारले मिनिमाइज गरिरहेको उनको भनाइरहेको छ।
शून्य समयमा बोल्नेहरूको क्रम सङ्ख्या सकिसकेपछि बीचमा मान्य रामहरि खतिवडाले केही कुरा राख्न चाहनुभयो, यताबाट उहाँलाई कुराहरू राख्नको लागि रोकिएन र दियो। दिइसकेपछि उहाँले कुन नियम अन्तर्गत कसरी बोल्नुभयो भन्ने यहाँहरूले जिज्ञासा राख्नुभयो। त्यसको बारेमा चेयरबाट अथवा यहाँबाट सभामुखको हैसियतले सचिवालयलाई के भएको अध्ययन गर्नको लागि आदेश गरिसकिएको छ। यस्तोमा के गर्नुपर्छ भन्ने कुरा सचिवालयले छलफल गरेर उसले आफ्नो धारणा दिइसकेपछि अगाडि बढ्न सकिन्छ। त्यसैले अब मान्यज्यूहरूकोबाट आएको कुरा यो रेकर्डबाट हटाइनुपर्छ भन्ने कुराहरू आएको छ। अब यस्ता कुराहरूमा अलिकति अध्ययन गरेर छलफल गरेर अनि के गर्नुपर्छ भनेर टुङ्ग्याउनु उपयुक्त हुन्छ। त्यसले गर्दा मान्यजीहरूले राख्नुभएको कुरा, भएको कुरा, घटना घटेको कुरा, यो सबै कुरा जगजाहेर छ। त्यस कारणले म प्रतिपक्षमा रहनुभएका मान्यहरू जति उठ्नुभएको छ यो कुरालाई ध्यानमा राखेर सचिवालयले रिपोर्ट पनि दिनेछ। त्यस पछाडि अब यस्तालाई के गर्नुपर्छ भन्ने कुराहरू गरेर गइनेछ। त्यसैले मान्यज्यूहरू आसन ग्रहण गरेर आजको निर्धारित कार्यसूचीमा अगाडि लानको लागि सहयोग गरिदिनुहोस्। म यो कुराहरू भन्न चाहन्छु।
अपहेलना गरिरहेको छ सरकारले, उनले भनेका छन्। सरकारले जनताका प्रतिनिधिहरूको आवाजलाई ठिक ढङ्गले सुन्न चाहिरहेको छैन, उनले बताएका छन्। प्रमुख प्रतिपक्षीले कार्यसूची संशोधन भएको बारे प्रश्न उठाएपछि सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद महेश बर्तौलाले कार्यसूची संशोधन स्वाभाविक रहेको बताएका छन्।
यो पनि मान्य साथीहरूले बुझ्नुपर्छ कि हरेक बैठकको अघिल्लो दिन मात्रै सम्भावित कार्यसूची हामीले बाहिर सार्वजनिक गर्ने भनेर नियमावलीले प्रश्न भन्छ। र अर्को कुरा, बैठक बस्नु 1 घन्टा अगाडि मात्रै कार्यसूची फाइनल हुन्छ भन्ने कुरा पनि यो नियमावलीले बोल्छ। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, जुन ढङ्गबाट सरकारले आवश्यक कार्यसूचीका सन्दर्भमा राख्न हुने नराख्ने भन्ने सन्दर्भमा नियमावलीभन्दा बाहिर गएर जसरी विषयवस्तुहरू साथीले राख्नुभयो, प्रमुख प्रतिपक्षी दलका प्रमुख सदस्यले जे राख्नुभयो, यसले कन्फ्युजन सिर्जना भयो। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, यो बैठक संसदको नियमावली बमोजिम चल्नुपर्छ, त्यस बमोजिम चलाइयोस्, यो म माग गर्न चाहन्छु। धन्यवाद।
सरकारको आग्रहमा कार्यसूची संशोधन गर्ने अभ्यास रहेको र दैनिक कार्यसूची बैठक सुरु हुनु 1 घण्टा अगाडि तय हुने गरेको बताएका छन्। बर्तौलाले बोलेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले आपत्ति जनाएका छन्।
सरकार पक्षको रवैया अति नै भयो। यो गरिमामय सदन विधि र पद्धति अनुसार सञ्चालन हुन्छ भन्ने कुरा हामीले बुझेका हौँ, सुनेका हौँ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को यो नियमावलीलाई हुन त सरकार पक्षले यस गरिमामय कार्यपालिका व्यवस्थापिकालाई पनि तुम शरणम हुन बाध्य पारेको जस्तो पनि हामीले महसुस गर्न थालेका छौँ। तर यो त हद भयो सम्माननीय सभामुख महोदय। अहिले भर्खरै सरकार पक्षबाट बोल्नुहुने सभा माननीयज्यूले कुन अधिकार उपयोग गरेर कुन विषयमा उहाँले बोल्दै हुनुहुन्छ होला, यो म जानकारी लिन चाहन्छु।
सभामुख सरकारको चाहना अनुसार नभएर आफ्नो विवेकमा चल्नुपर्ने उनले आग्रह पनि गरेका छन्। सोमबार सार्वजनिक सम्भावित कार्यसूचीमा प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित भ्रष्टाचार निवारण ऐन सम्बन्धी संशोधन विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेको उल्लेख थियो। छलफलपछि विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने उल्लेख पनि गरिएको थियो। मंगलबार सार्वजनिक दैनिक कार्यसूची भन्दा भ्रष्टाचार सम्बन्धी विधेयक अघि बढाउने कार्यक्रम हटेको छ। यो विधेयक 6 माघ 2076मा राष्ट्रिय सभामा दर्ता भएको थियो। त्यसबेला वर्तमान प्रधानमन्त्री ओली नै प्रधानमन्त्री थिए। उनैले नै विधेयक राष्ट्रिय सभामा दर्ता गरेका थिए। यो विधेयक 27 चैत 2079मा पास भएर प्रतिनिधि सभामा आएको थियो। प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 31 भदौ 2080मा विधेयकलाई राज्य व्यवस्था समितिमा पठाएको थियो। राज्य व्यवस्था समितिले संसदीय उपसमिति बनाएर छलफल चलाएको थियो। 18 पुस 2081मा राज्य व्यवस्था समितिले भ्रष्टाचार सम्बन्धी विधेयक पारित गरेको थियो। त्यसपछि यो विधेयक प्रतिनिधि सभामा पुगेर अड्किएको छ। प्रतिनिधि सभाले मंगलबार पारित गर्ने संसदीय क्यालेन्डर र सम्भावित कार्यसूची दुवैमा थियो। तर अन्तिममा यो विधेयक हटेपछि संसदमा सांसदहरूले प्रश्न उठाएका छन्।